नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 9 को सामाजिक अध्ययन अन्तर्गत उद्योग भन्ने शीर्षकमा अध्ययन गर्नेछौँ। ल अब कक्षातिर लागौँ।
आजको हाम्रो शीर्षक रहेको छ उद्योग। यस टपिकमा आज हामी यसको परिचय, विभिन्न महत्त्व र प्रकारका बारेमा कुरा गर्नेछौँ भने नेपालमा उद्योग विकासका कस्ता खालके सम्भावना रहेका छन् र नेपालमा उद्योग प्रवर्धनका लागि कस्ता खालके उपायहरू अपनाउन सकिन्छ भन्ने बारेमा हामी कुराकानी गर्नेछौँ। अब सर्वप्रथम कुरा गरौँ उद्योग भनेको के हो त? तपाईहरूले आफ्नो जहाँ बस्नुहुन्छ त्यो ठाउँहरू पनि वरिपरितिर पनि विभिन्न कल कारखानाहरू भएको, विभिन्न साना तथा ठुलो उद्योगहरू रहेको देख्नुभएको होला हैन? तर यो उद्योगहरूको परिभाषा के हो त? कुनै पनि श्रम, पुँजी, सिप र प्रविधिको प्रयोग गरी सेवाको उत्पादन गर्न सकिन्छ भने त्यस कार्यलाई हामी उद्योग भन्दछौँ। र नेपालमा उद्योगको विकास क्रम अध्ययन गर्नुपर्दाखेरि प्राचीन कालदेखि नै साना तथा घरेलु उद्योगहरू सञ्चालनमा रहँदै आएको हामी देख्न सक्छौँ। राणा शासनकालको अन्त्यतिर पनि विक्रम सम्वत 1993मा उद्योग परिषदको स्थापना पश्चात नेपालमा औद्योगिकीकरणको सुरुवात भएको हो। त्यसपछि विक्रम सम्वत 2003मा विराटनगरमा स्थापना भएको रघुपति जुट मिललाई नेपालको पहिलो आधुनिक उद्योगको रूपमा लिइन्छ र विक्रम सम्वत 2007 सालको नेपालले पाएको प्रजातन्त्र स्थापनासँगै नेपालमा विविध उद्योगहरूको विकास र विस्तार पनि हुन थालेको पाइन्छ। हाल नेपालमा ग्रामीण क्षेत्रमा घरेलु तथा साना उद्योगको बाहुल्य रहेको छ भने सहरी क्षेत्रमा हामी ठूला तथा मझौला उद्योगहरू विभिन्न ठाउँमा चलिरहेका हामी देख्न सक्छौँ। आर्थिक सर्वेक्षण 2077 अनुसार कुल गार्हस्थ्य उत्पादनमा उद्योगको योगदान 5.5% रहेको छ र औद्योगिक क्षेत्रको विकासका लागि अहिले नेपाल सरकारले विभिन्न 11वटा क्षेत्रलाई औद्योगिक क्षेत्रको रूपमा विकास गर्दै आएको छ। सरकारी र निजी क्षेत्रको सञ्चालनमा हुने गरी विशेष आर्थिक क्षेत्रको व्यवस्था गरिएको छ। कुनै पनि देशको आर्थिक विकासमा औद्योगिक विकासको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ, यो हामी सबैलाई ज्ञात भएको कुरा नै हो। र औद्योगिक क्षेत्रको विकासले अर्थतन्त्रमा अन्य क्षेत्रहरू जस्तै कृषि, पर्यटन आदि प्रभावकारी रूपमा क्रियाशील हुन्छन्। अब हामी कुरा गरौँ उद्योगको विभिन्न महत्त्वहरूको बारेमा। अवश्य पनि उद्योगको स्थापनासँगै विभिन्न देशलाई फाइदाहरू रहेका छन्, जस अन्तर्गत प्रमुख रहेको छ रोजगारीको अवसर। विभिन्न मानिसहरूले उद्योगको स्थापनासँगै विभिन्न रोजगारीहरू पाउने अवसरहरू पनि खुल्ने गर्छ, किनकि उद्योगमा विभिन्न मानिसहरूको जनशक्तिहरूको प्रयोग हुने हुनाले मानिसहरूले आफ्नो सिप अनुसारको काम उद्योगमा पाउँछन् र त्यसले गर्दा मानिसहरूको बेरोजगारी समस्या हट्ने यो एउटा मुख्य महत्त्व रहेको छ। त्यसरी नै यसले देशको राष्ट्रिय आम्दानीमा वृद्धि गर्ने गर्छ। जति धेरै उद्योग त्यति धेरै उत्पादन र जति धेरै उत्पादन त्यति बिक्री वितरण र मानिसहरूलाई उद्योगले सामान उत्पादन गर्न पनि मद्दत गर्छ र सँगसँगै देशको विकासमा पनि टेवा पुर्याउने काम गर्छ। त्यसरी नै हाम्रो देशमा रहेका विविध स्रोत र साधनहरूको पनि उचित परिचालन हुन्छ, प्रयोग हुन्छ। अहिले हामीले देशमा आयात धेरै र निर्यात थोरै गरिरहेका छौँ, तर यदि उद्योग राम्रोसँग परिचालन हुने हो हाम्रो देशमा भने हाम्रो देशको व्यापारमा आयात कम र निर्यात हामी बढाउन सक्छौँ। यसले हाम्रो अर्थतन्त्रमा पनि एकदमै ठुलो सघाउ पुर्याउनेछ। त्यसरी नै विविध औद्योगिक वस्तुहरू उत्पादनमा हाम्रो देश आत्मनिर्भर बन्न सक्छ र देशमा रहेको र देशमा उपलब्ध पुँजी परिचालन गरेर पनि पुँजी निर्माणमा मद्दत पुर्याउन सक्छ। यसको स्थापनासँगै क्षेत्रीय सन्तुलन कायम गर्न पनि हामीलाई ठुलो सघाउ पुग्नेछ। कृषि क्षेत्रमा रहेका विभिन्न निर्भरतालाई कम गर्छ। त्यसरी नै आधुनिक विकास र व्यावसायिक कृषिको विकासमा पनि यसले ठुलो सघाउ पुर्याउँछ भने स्थानीय सिप र साधनको पनि उचित परिचालन गर्दछ। हाम्रा विभिन्न स्थानीय कला र संस्कृतिको पनि संरक्षण गर्दै जान पनि यसले ठुलो मद्दत पुर्याउँछ। तसर्थ यी त रहेका थिए विभिन्न उद्योगको महत्त्वहरू। अब हामी कुरा गरौँ उद्योगको प्रकारको बारेमा। औद्योगिक व्यवसायलाई टेवा पुर्याउने उद्देश्यले नेपाल सरकारले औद्योगिक व्यवसाय ऐन 2076 कार्यान्वयनमा ल्याएको छ र यस ऐन अनुसार नेपाललाई विभिन्न उद्योग अनुसार वर्गीकरण गरिएको छ।
प्रथम रहेको छ लघु उद्योग, त्यसरी नै घरेलु उद्योग, साना उद्योग, मझौला उद्योग र ठूला उद्योग, यसरी वर्गीकरण गरिएको छ। यस तालिकालाई हेरी घरेलु तथा साना उद्योगको केही परिचय र त्यसका महत्त्वको बारेमा कुरा गरौँ। कम लगानीमा स्थानीय स्रोत साधनको प्रयोग गरी सञ्चालन गर्न सकिने व्यवसायलाई हामी घरेलु तथा साना उद्योग भन्छौँ। घरेलु तथा साना उद्योग अन्तर्गत ऊनी तथा सुती कपडा उद्योग, घरेलु कागज उद्योग, घरेलु धातु उद्योग आदि पर्दछन्। अन्य उदाहरणका रूपमा काष्ठ उद्योग, धान कुट्ने, तेल पेल्ने, उखु पेल्ने र विभिन्न उद्योगलाई पनि लिन सकिन्छ। नेपालमा कृषि क्षेत्रमा ठूलो श्रम शक्ति आश्रित रहेको देखिन्छ। श्रम शक्तिलाई स्थानीय स्तरमै ससाना व्यवसाय खोली रोजगार प्रदान गर्न घरेलु उद्योगको ठूलो भूमिका रहेको छ। स्थानीय श्रम, सिप र कच्चा पदार्थमा आधारित व्यवसाय सञ्चालन गर्न सकिएमा व्यवसाय पनि टिकाउ हुन्छ भन्ने पनि हामी विभिन्न सम्भावनाहरू देख्न सक्छौँ। नेपालमा बाह्य आयातित सिप र कच्चा पदार्थमा आधारित उद्योग पनि छन्, तर यसको तुलना हाम्रो परम्परागत कला, संस्कृति र सिप अनुसारका व्यवसायमा आम्दानी तथा रोजगारीको सम्भावना बढी देखिन्छ। कम पुँजी तथा लगानीमा सजिलै स्थापना गर्न सकिने हुनाले पनि नेपालमा यस्ता उद्योगको सम्भावना बढिरहेको छ। यसबाट विदेशी मुद्रा आर्जन गर्न सकिने र देशमा ठूलो सङ्ख्यामा यस्ता उद्योगहरू सञ्चालनमा हुँदा राष्ट्रिय आम्दानीमा वृद्धि हुन्छ, रोजगारीको अवसरमा पनि वृद्धि हुने तथा जनताको जीवनस्तरमा पनि सुधार हुने। हामी अब कुरा गरौँ मझौला तथा ठूला उद्योगको परिचय र त्यसको महत्त्वको बारेमा। मझौला तथा ठूला उद्योगका लागि ठूला ठूला यन्त्र, उपकरण र धेरै सङ्ख्यामा दक्ष र अर्धदक्ष जनशक्तिको आवश्यकता पर्छ। यसरी ठूलो मात्रामा पुँजी लगानी र ठूलो परिमाणमा वस्तु तथा सेवा उत्पादन हुने व्यवसायलाई नै मझौला तथा ठूलो उद्योग भनिन्छ, जुन तपाईँहरू यो टेबलमा पनि देख्न सक्नुहुन्छ। यसमा लागत एकदमै ठूलो लागेको हुन्छ। यस्ता उद्योगका लागि ठूला बजारको आवश्यकता पर्छ र नेपालमा सञ्चालित ठूला उद्योगमा चिनी, सिमेन्ट, जुट, कपडा, टायल, फलाम र विभिन्न छालाका वस्तुहरू पर्दछन्। देशमा ठूलो उद्योगको विकास हुन सकेमा देशको आर्थिक विकासमा पनि सहयोग पुग्छ र विभिन्न रोजगारीका अवसरहरू खुल्छन्। गरिबी निवारण हुन सक्छ र जनताको जीवनस्तरमा पनि ठूलो सुधार आउन मद्दत पुग्छ। देशमा उपलब्ध प्राकृतिक र मानवीय साधनहरूको सदुपयोग हुन्छ। कृषिको पनि आधुनिकीकरण र व्यवसायीकरणमा मद्दत पुग्छ भने देशलाई औद्योगिक उत्पादनमा आत्मनिर्भर बनाउन पनि सकिन्छ। विभिन्न विदेशमा यसको निर्यातले विदेशी मुद्रा आर्जन गर्न पनि हामीलाई सहज पुग्छ भने हाम्रो देशमा उच्च आर्थिक वृद्धि दर हासिल गर्न पनि ठूलो सघाउ पुर्याउँछ। यो त रह्यो हाम्रो नेपालमा रहेको विभिन्न उद्योगका प्रकार र त्यसको परिचय र महत्त्वको बारेमा। अब हामी कुरा गरौँ नेपालमा उद्योग विकासमा कस्तो खालके सम्भावनाहरू हुन सक्छ त। हाम्रो नेपाल प्राकृतिक र सांस्कृतिक स्रोत साधनमा एकदमै धनी देशको रूपमा चिनिन्छ र नेपालमा जलविद्युत उत्पादन क्षमता पनि उच्च रहेको देश हाम्रो नेपाल। त्यस्तै यहाँ वन सम्पदा, खनिज सम्पदा पनि एकदमै धेरै मात्रामा रहेको र यसलाई हामीले राम्रोसँग परिचालन गर्न सक्ने सम्भावना रहेको छ। यस्ता उद्योग स्थापनाले मात्र यस्ता खालके सम्पदाहरूको उच्चतम मात्रामा गर्न सकिन्छ। यहाँ परम्परागत मौलिक सिप र कलाको पनि विकास हुँदै आएको छ र यस्ता स्रोत साधनलाई प्रयोग गर्न सक्ने श्रम शक्ति पनि नेपालमा नै छ। नेपालमा वर्षेनी ठूलो धनराशि विप्रेषणको रूपमा भित्रिन्छ। कृषि क्षेत्रमा आधुनिकीकरण र व्यवसायीकरण गर्दै गएमा यसबाट उत्पादनमूलक क्षेत्रमा लगानी गर्न सकिन्छ। उद्योग क्षेत्रका लागि आवश्यक कच्चा पदार्थको पनि आपूर्ति गर्न सकिन्छ। उद्योग खोलेर कृषि क्षेत्रमा रहेको आवश्यकताभन्दा बढी जनचापलाई रोजगारी दिन पनि सकिन्छ। नेपालका उच्च पहाडी तथा हिमाली क्षेत्रहरूमा प्रशस्त मात्रामा पाइने बहुमूल्य जडीबुटीबाट जडीबुटी उद्योग खोल्न सकिने सम्भावना पनि रहेको छ भने नेपालमा रहेका ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक सम्पदाबाट पर्यटन उद्योगको पनि ठूलो विकास गर्न सकिन्छ भन्ने सम्भावना रहेको छ। नेपालमा उद्योग प्रवर्धनका लागि विभिन्न उपायहरू अपनाउन सकिन्छ, जसमध्ये उद्योग मैत्री नीति तर्जुमा ल्याउन सकिन्छ र यसलाई पूर्ण रूपमा कार्यान्वयनमा पनि ल्याउन सकिन्छ भने औद्योगिक क्षेत्रमा शान्ति सुरक्षाको वातावरण बनाउन सकिन्छ। उद्यमीहरूलाई सहुलियत रूपमा ऋण प्रदान गर्ने र यस अन्तर्गत विभिन्न सुविधाहरू के के रहेका छन् त्यसको लागि राम्रो व्यवस्था गरिदिन पनि सकिन्छ। औद्योगिक पूर्वाधारहरूको व्यवस्था सहितको औद्योगिक क्षेत्रको विकास र यसलाई राम्रोसँग विस्तार गर्दै लान पनि सकिन्छ। त्यसरी नै गुणस्तरीय वस्तु र सेवाको उत्पादन गरी निर्यातमुखीकरण र विभिन्न उद्योग स्थापनामा जोड दिने पनि एउटा महत्त्वपूर्ण प्रवर्धनको रूपमा हामी यसलाई अपनाउन सक्छौँ। स्वदेशमै औद्योगिक कच्चा पदार्थको उत्पादन र सहज आपूर्तिको व्यवस्था पनि मिलाइदिन सक्नुपर्नेछ र उद्योग क्षेत्रमा इन्धनको आपूर्तिका लागि जलविद्युतको उत्पादन क्षमता बढाउने, नेपाली उद्योगहरूबाट उत्पादित वस्तुको बजार प्रवर्धनका लागि पनि विभिन्न विज्ञापन, प्रचार प्रसार र निर्यातमा बढी जोड दिने र स्वदेशमा उत्पादित सामग्रीको औद्योगिक प्रदर्शनी आयोजनाहरू पनि स्वदेश र विदेशमा गर्ने। यो विभिन्न प्रवर्धनहरूको उपाय अपनाएर हामीले हाम्रो उद्योग क्षेत्रमा ठुलो आर्थिक विकास हुने सम्भावनाहरू देख्न सक्छौँ। हस् त, आजको कक्षामा यति नै। जानुभन्दा अगाडि तपाईँलाई मैले केही प्रश्नहरू दिएर जान चाहन्छु र प्रश्नहरू रहेका छन्। तपाईँहरूको लागि प्रश्न रहेको छ, नेपालका उद्योगलाई कसरी वर्गीकरण गरिएको छ उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 2 रहेको छ, मझौला र ठुलो उद्योगको परिचय दिनुहोस्। र प्रश्न नम्बर 3 रहेको छ, नेपालमा उद्योग विकासका लागि कस्तो सम्भावना रहेको छ त्यसलाई लेख्नुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि पनि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि बिदा चाहन्छौँ। धन्यवाद।